जाजरकोटबाट यहाँ आउनु भएको छ। यहाँ राष्ट्रिय सभागृहमा तपाईँको अधिवेशन चलिरहँदाखेरि यहाँ आम नगरपालिकाहरूको सबै उपस्थित हुनुहुन्छ होइन?
हजुर।
तपाईँहरूको मेन मुद्दा, आवश्यकता, चुनौती, समस्याहरू के के हुन्?
हाम्रो मुख्य मुद्दा भनेको गरिबी, बेरोजगारी, अशिक्षा र अभावसँग चाहिँ लड्ने, होइन?
कसरी लड्नुहुन्छ त? विगतमा पनि यही भनेर भन्नुभएको थियो, विगतका कार्यकालमा काम गर्नेहरूले पनि।
हजुर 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 हजुर। हाम्रो चाहिँ मुख्य समस्या भनेको अघि मैले भनिसकेँ, गरिबीसँग लड्ने हो। चरम गरिबी छ जाजरकोट जिल्ला, त्यो आफैमा भौगोलिक हिसाबले विकट अनि सँगसँगै आर्थिक सामाजिक हिसाबले पनि पछाडि परेको पारिएको जिल्लामध्येको एउटा जिल्ला हो। त्योभित्र पनि छेडाघाट नगरपालिका भनेपछि झन्डै हामी 40-39 हजार जनसङ्ख्या छ, झन्डै 61-62 सय चाहिँ घरधुरी छ। अनि त्यो चाहिँ त्यहाँको समुदायको अवस्था हेर्दाखेरि आर्थिक सामाजिक हिसाबले निकै पछाडि पारिएको चाहिँ परेको चाहिँ क्षेत्र हो त्यो। त्यसकारण बेरोजगारीको चरम समस्या छ। त्यहाँको चाहिँ मोर देन 51 चाहिँ प्रतिशत युवाहरू चाहिँ टोटल।
त्यो त्यो समस्या भयो होइन?
हजुर हजुर
जस्तो सरकारले यो गर्दै हामीलाई सजिलो हुन्थ्यो, यस्ता मुद्दा मामिलाहरू छ होइन, यस्तो गरिदियो भने हामीलाई हाम्रो कार्यकालमा गर्न सजिलो हुन्थ्यो। जनतासँग प्रत्यक्ष त तपाईँहरू हुनुहुन्छ, तपाईँहरूलाई प्रश्न गर्छ जनताले त, सरकारले हामीलाई यो गरिदियो भने काम गर्न सहज हुन्छ भन्ने कुराहरू छ।
हजुर हजुर। हामीले अब सङ्घीय सरकारले, प्रदेश सरकारले खास गरी स्वरोजगार सिर्जना गर्ने खालका कार्यक्रमहरू, बजेटहरू, नीतिहरू तर्जुमा गरिदियो भने सजिलो हुन्छ भन्ने हाम्रो अनुभूति छ। त्यो सँगसँगै फेरि अब कृषि उत्पादन, खास गरी हाम्रो मुलुक आफैमा कृषि प्रधान मुलुक हो र त्यो क्षेत्र हाम्रो जाजरकोट जिल्लाको छेडाघाट नगरपालिका भनेको कृषि उत्पादनलाई हामीले चाहिँ प्रमोसन गर्न सक्यौँ, कृषि उत्पादनका कार्यक्रमहरू सञ्चालन गर्न सक्यौँ, त्यो अनुसारको अनुदान प्रवाह गर्न सक्यौँ भने सङ्घ सरकारले, प्रदेश सरकारले त्यहाँ चाहिँ कृषि र पर्यटनको चाहिँ सम्भावना बोकेको पालिका हो। गरिबी भएर पनि त्यहाँ चाहिँ प्रचुर सम्भावनाहरू छन्। खानी जडीबुटी अनि त्यसपछि जल जमिनको प्रचुरता भएको चाहिँ त्यो एउटा पालिका हो। त्यसकारण त्यो क्षेत्रमा जस्तो पर्यटनको क्षेत्रमा पनि लगानी चाहिँ आवश्यक छ अहिले, होइन? कृषि क्षेत्रमा लगानीको आवश्यकता छ। अनि विभिन्न खालका उद्योगहरू, साना तथा मझौला उद्योगहरू सञ्चालन गर्न सक्ने प्राइभेट चाहिँ सेक्टरले उद्योगहरू, कल कारखानाहरू हामीले त्यहाँ चाहिँ निर्माण गर्न सक्यौँ, स्थापना गर्न सक्यौँ भने बेरोजगारीलाई न्यूनीकरण गर्न सकिन्छ, कम गर्न सकिन्छ भन्ने हाम्रो ठम्याइ छ। सँगसँगै शिक्षा क्षेत्रमा पनि पर्याप्त लगानी गर्नुपर्छ। स्वास्थ्यमा पनि धेरै ठुलो चुनौती छ। त्यहाँ अहिले पनि तपाईँको हाम्रा चाहिँ स्वास्थ्य संस्थाहरू सङ्घीयता आइसकेपछि पछिल्लो चरणमा सबै वडाहरूमा एक वडा एउटा स्वास्थ्य संस्थाको अवधारणा त स्वाभाविक हिसाबले छ। अनि अब त्यति पनि हामीलाई चाहिँ फेरि अपर्याप्त छ, जनशक्तिको अभाव छ हामीसँग। अनि प्रशस्त औषधि उपकरणहरू अहिले पनि डक्टर छैन त्यहाँ। अब हामीलाई एमबिबिएस डक्टरको खाँचो छ, होइन? हामी फेरि सुर्खेत नेपालगञ्ज झन्डै हामीले फेरि सहरहरूमा चाहिँ धाउनुपर्छ स्वास्थ्य विशेषज्ञ स्वास्थ्य उपचारको निम्ति विशेषज्ञ डक्टरको आवश्यकता छ, होइन? त्यसकारण ती हाम्रा चाहिँ चुनौती हुन् र सम्भावना पनि त्यत्तिकै सम्भावना छन्। मैले अगाडि भनिसकेँ, त्यहाँको चाहिँ आर्थिक सामाजिक अवस्था परिवर्तन गर्नुको निम्ति अब नयाँ खालका आर्थिक पूर्वाधार निर्माणहरूको चाहिँ हामीले त्यस्तो चाहिँ सम्भावना पनि छ, होइन? त्यो क्षेत्रमा जस्तो ठुल्ठुला चाहिँ आर्थिक विकासका पूर्वाधार निर्माण गर्नुपर्ने, सडक सञ्जाललाई पनि फेरि तपाईँको चाहिँ जनताको पहुँचसम्म पुग्ने, नागरिकको चाहिँ पहुँचमा चाहिँ त्यो खालको चाहिँ वातावरण सिर्जना गर्ने अथवा त्यस्ता खालका आयोजनाहरू, होइन, अनुदानहरू प्रवाह गर्न सकियो भने सजिलो हुन्छ भन्ने छ।